जेमिनाई मिथुन राशी।
मिथुन राशी हुनुहुने महानुभावहरूका लागि 2083 सालको असार महिना के कस्तो रहनेछ? हजुरहरूको लागि आर्थिक पक्ष, सामाजिक पक्ष, व्यापार, व्यवसाय, वैदेशिक यात्रा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, रोजगारी, साथै हजुरहरूको लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, साथै यस महिनाका महाउपायहरू के कस्ता कर्महरू गर्नाले, के कस्तो उपायलाई अपनाउनाले हजुरहरूले असार महिनालाई लाभदायी बनाउन सक्नुहुनेछ र नबनेका कामहरूलाई बनाउन सक्नुहुनेछ भन्दै सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूको राशि पनि मिथुन राशि रहेको छ भने कमेन्टमा मिथुन राशि भनेर लेख्न नबिर्सिनुहोला भन्दै सुरु गरौँ मिथुन राशिको मासिक राशिफल। मिथुन राशिका जातकहरूका लागि 2083 सालको असार महिना निकै चलायमान, परिवर्तनशील र अवसरले भरिएको समय बन्ने सङ्केत देखिन्छ। यो महिना तपाईको सोच, बोली, व्यवहार र निर्णय क्षमताले जीवनका धेरै क्षेत्रमा प्रभाव पार्नेछ। महिनाभरि ग्रहहरूको स्थिति हेर्दा कहिलेकाहीँ मन अत्यन्त उत्साहित हुने र कहिलेकाहीँ साना कुराले नै चिन्ता बढ्ने अवस्था बन्न सक्छ। तर एउटा कुरा स्पष्ट देखिन्छ, यो महिना मिथुन राशिका व्यक्तिहरूका लागि नयाँ सम्भावनाको ढोका खुल्ने समय हो। लामो समयदेखि रोकिएका कामहरू बिस्तारै अगाडि बढ्नेछन्। नयाँ चिनजान, नयाँ सम्बन्ध, नयाँ अवसर र नयाँ योजना बन्ने योग छ। असार महिनाले तपाईलाई जीवनमा धेरै कुरा सिकाउनेछ। कसलाई विश्वास गर्ने, कसरी बोल्ने, कहाँ लगानी गर्ने र कसरी समयलाई उपयोग गर्ने भन्ने विषयमा गहिरो अनुभव प्राप्त हुनेछ। यो महिना तपाईको भाग्यभन्दा पनि तपाईको बुद्धि र व्यवहारले धेरै कुरा निर्धारण गर्नेछ। त्यसैले आवेश, हतार र अनावश्यक बहसबाट जोगिन सक्नुभयो भने धेरै क्षेत्रमा सफलता हात पार्न सकिनेछ। अब यस महिनाको सम्पूर्ण अवस्था विस्तारमा हेरौँ। हजुरहरूको लागि असार महिनाको शुभ अङ्क रहेको छ 5 र 7, शुभ रङ हरियो र हल्का पहेँलो, शुभ दिशा उत्तर र पूर्व दिशा रहेको छ। असार महिनाको सुरुवातसँगै आर्थिक पक्षमा केही राहत मिल्ने सङ्केत देखिन्छ। रोकिएका लगानी प्राप्त हुने, नयाँ आम्दानीको स्रोत खुल्ने वा कसैको सहयोगबाट आर्थिक समस्या कम हुने सम्भावना छ। तर यो महिना जति पैसा आउनेछ त्यति नै खर्च पनि बढ्न सक्छ। विशेष गरी परिवार, स्वास्थ्य, यात्रा, प्रविधि वा व्यावसायिक काममा खर्च बढ्ने सङ्केत देखिन्छ। त्यसैले अनावश्यक खर्च नियन्त्रण गर्नुपर्दछ। व्यापार व्यवसाय गर्नेहरूका लागि यो महिना निकै महत्त्वपूर्ण देखिन्छ। नयाँ ग्राहक, नयाँ सम्झौता वा नयाँ कामको प्रस्ताव आउन सक्छ। सञ्चार, मार्केटिङ, शिक्षा, अनलाइन व्यापार, व्यवसाय, लेखन, पत्रकारिता, कम्प्युटर, मोबाइल, इन्टरनेट वा यात्रासँग सम्बन्धित काम गर्नेहरूलाई विशेष लाभ मिल्ने सङ्केत देखिन्छ। व्यापार विस्तार गर्ने सोचमा हुनुहुन्छ भने महिनाको मध्य भाग उपयुक्त देखिन्छ। तर साझेदारीमा काम गर्दा लिखित कागजातमा राम्ररी बुझ्नुपर्दछ। शेयर बजार तथा लगानीको क्षेत्रमा भने मिश्रित अवस्था आउनेछ। बुद्धिमानीपूर्वक गरिएको लगानीले लाभ दिन सक्ने समय हो, तर हल्लाको भरमा गरिएको निर्णयले नोक्सानी गराउन सक्छ। छोटो समयको लोभभन्दा सुरक्षित योजना रोज्नु राम्रो हुनेछ। यो महिना तपाईको कर्मपक्ष निकै सक्रिय रहनेछ। धेरै कामको जिम्मेवारी आउन सक्छ। कहिलेकाहीँ आफूलाई थाकेको महसुस भए पनि अन्ततः मेहनतको फल प्राप्त हुनेछ। रोजगारीको क्षेत्रमा रहेका व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्छन्। जागिर परिवर्तनको सम्भावना पनि देखिन्छ। सरकारी जागिर, बैंकिङ, सञ्चार, शिक्षण वा प्रशासन क्षेत्रमा लागेका व्यक्तिहरूका लागि प्रगतिको सङ्केत छ। सरकारी परीक्षा वा प्रतिस्पर्धात्मक तयारी गरिरहेका व्यक्तिहरूले निरन्तर मेहनत गरे राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। सामाजिक तथा राजनीतिक क्षेत्रमा सक्रियता व्यक्तिहरूले यो महिना प्रभाव बढ्ने समय हो। मानिसहरू तपाईको कुरा सुन्नेछन्। सभा, कार्यक्रम वा सार्वजनिक गतिविधिमा सहभागिताले नयाँ पहिचान दिलाउन सक्छ, तर बोलीमा विशेष ध्यान दिनुपर्दछ। तपाईको स्पष्ट बोल्ने बानीले कहिलेकाहीँ सम्बन्ध बिगार्न सक्छ। सामाजिक सञ्जालमा लेखिएका कुराले पनि विवाद ल्याउन सक्छ। त्यसैले शब्द चयनमा संयमता आवश्यक रहेको छ। प्रेम जीवनका दृष्टिले यो महिना निकै रोचक देखिन्छ। प्रेममा रहेका व्यक्तिहरूबीच नजिकिने अवसर बढ्नेछ। एकअर्कासँग धेरै समय बिताउने योग बनेको छ, तर साना कुरामा गलतफहमी पनि उत्पन्न हुन सक्छ।
विशेष गरी तेस्रो व्यक्तिको कुरा सुनेर निर्णय गर्दा सम्बन्ध बिग्रन सक्छ। त्यसैले प्रेम सम्बन्धमा विश्वास र स्पष्ट संवाद आवश्यक हुनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रस्ताव आउने सम्भावना बलियो छ। सामाजिक सञ्जाल वा यात्राको क्रममा नयाँ सम्बन्ध सुरु हुन सक्नेछ। वैवाहिक जीवनमा भने कहिलेकाहीँ मतभेद बढ्न सक्छ। जीवनसाथीको व्यवहार, समय अभाव वा आर्थिक अभावका कारण तनाव आउन सक्छ, तर महिनाको अन्त्यतिर सम्बन्ध पुनः मधुर बन्ने सङ्केत देखिन्छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको शिक्षा, उन्नति र व्यवहारले गर्व महसुस गराउनेछ। उनीहरूको भविष्यका लागि नयाँ योजना बन्न सक्छ। त्यसैगरी विदेश यात्रा तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्नेहरूका लागि यो महिना राम्रो सङ्केत बोकेको छ। विदेश जाने योजना अगाडि बढ्ने, कागजी प्रक्रिया सहज हुने वा विदेशबाट लाभ प्राप्त हुने सम्भावना छ। विदेशमा रहेका व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्छन्, तर पारिवारिक दूरीका कारण भावनात्मक तनाव बढ्नेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि असार महिना निकै महत्त्वपूर्ण देखिन्छ। ध्यान केन्द्रित गर्न सके उत्कृष्ट परिणाम प्राप्त हुनेछ। विशेष गरी भाषा, सञ्चार, कम्प्युटर, पत्रकारिता, व्यवस्थापन तथा प्राविधिसँग सम्बन्धित अध्ययन गर्नेहरूलाई राम्रो अवसर प्राप्त हुन सक्नेछ। कलाकारिता तथा सञ्चार क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो महिना लोकप्रियता बढ्ने समय हो। युट्युब, सामाजिक सञ्जाल, अभिनय, गायन, लेखन वा प्रस्तुतिकरण क्षेत्रमा प्रशंसा प्राप्त हुनेछ। नयाँ दर्शक तथा समर्थक बढ्ने योग छ। मित्र सम्बन्धमा भने मिश्रित अवस्था रहनेछ। केही साथीहरूले सहयोग गर्नेछन् भने केही व्यक्तिहरूले स्वार्थका लागि नजिक आउने सम्भावना छ। त्यसैले सबैलाई विश्वास गर्नु उपयुक्त देखिँदैन। शत्रु तथा विवाद पक्ष हेर्दा तपाईँको प्रगति देखेर ईर्ष्या गर्ने व्यक्तिहरू सक्रिय हुन सक्छन्। कार्यक्षेत्रमा आलोचना, अफवाह वा अवरोध आउने सम्भावना छ, तर तपाईँको बुद्धि र चातुर्यले अन्ततः विजय दिलाउनेछ। धार्मिक तथा आध्यात्मिक पक्षमा यो महिना विशेष आकर्षण रहेको छ। भगवान विष्णु, गणेश तथा माता सरस्वतीको पूजा गर्दा विशेष लाभ मिल्ने सङ्केत पनि छ। धार्मिक यात्रा वा मन्दिरको दर्शनको योग पनि बनेको छ भने घर जग्गा तथा सवारी साधनको क्षेत्रमा मिश्रित सङ्केत देखिन्छ। सवारी खरिद गर्दा मर्मतमा खर्च बढ्न सक्नेछ। घर जग्गा सम्बन्धी काम गरे अगाडि बढे पनि कानुनी कागजात राम्ररी चेक गर्नु पर्दछ। कृषि तथा पशुपालन क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो महिना मध्यम फलदायी देखिन्छ। मेहनत अनुसार लाभ प्राप्त हुनेछ, तर मौसमको कारण केही समस्या आउन सक्छ। उन्नति र प्रगतिको हिसाबले असार महिना तपाईँका लागि सिप र बुद्धिको प्रयोगबाट सफलता प्राप्त हुने समय हो। नयाँ अवसरहरू आउनेछन्, तर सही निर्णय गर्नुपर्दछ। अब यस महिनाका 5 विशेष महाउपायहरूलाई हेरौँ। पहिलो महाउपाय रहेको छ, प्रत्येक बुधबार गणेशजीको पूजा आराधना गरेर दुबो चढाउनुहोस्। यसले बुद्धि, सफलता र कार्यसिद्धि बढाउनेछ। दोस्रो महाउपाय, बिहान हरियो मुङ दाल दान गर्नुहोस् वा गाईलाई हरियो घाँस खुवाउनुहोस्। यसले बुध ग्रह बलियो भई आर्थिक तथा शैक्षिक सफलता दिलाउनेछ। तेस्रो महाउपाय रहेको छ, ओम बुम बुधाय नमः मन्त्रलाई जप गर्नुहोस्। यसले मानसिक तनाव कम गरी निर्णय क्षमता बलियो बनाउनेछ। चौथो महाउपाय रहेको छ, विद्यार्थी वा गरिब बालबालिकालाई कापी, कलम वा पुस्तक दान गर्ने र खाना खान दिने। यसले ज्ञान र भाग्य वृद्धि गराउनेछ। पाँचौँ महाउपाय रहेको छ, प्रत्येक शनिबार पिपलको बोटमुनि दियो बाल्नुहोस्। यसले शत्रु बाधा कम भई सामाजिक सम्मान बढाउनेछ। समग्रमा हेर्दा मिथुन राशीका लागि 2083 सालको असार महिना अवसर, परिवर्तन र अनुभवको महिना रहनेछ। बुद्धि, व्यवहार र धैर्यको सही प्रयोग गर्न सक्नुभयो भने यो महिना जीवनमा ठुलो मोड लिएर आउने समय बन्न सक्छ। आर्थिक अवस्था बिस्तारै सुधार हुनेछ। प्रेम, शिक्षा, करियर, सामाजिक प्रतिष्ठा तथा वैदेशिक क्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछन्, तर बोली र निर्णयमा सावधानी राख्नुभयो भने मात्र पूर्ण सफलता हजुरलाई प्राप्त गर्न सक्नुहुनेछ भन्दै राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको असार महिना विशेष फलदायी रहोस्, भाग्यशाली रहोस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय हजुरहरू यदि चिना कुण्डली हामीसँग बनाउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप मार्फत एसएमएस गरेर हजुरले जानकारी गराउनुहोला। हामी समयको अनुकूलमा हजुरलाई जवाफ दिने नै छौँ भन्दै यस राशिफलखण्डबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, नारायण, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।